नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला र म पनि ठिकै छु। हल्का खोकी चाहिँ लागिरहेछ। खोकी लागेको त मलाई धेरै नै भइसक्यो। अब ठिक चाहिँ भएको छैन, बिस्तारै हुन्छ भन्ने आश छ। खासै खानेकुराहरू बारिएको पनि छैन। अब आज चाहिँ शुक्रबार हो। मैले यहाँ पसल आएर अनि एकछिन यहाँ काम थियो र अब आज चाहिँ यसो बाउ छोरा घुम्न जाने भनेको हो कालोपानीतिर, पाँचथरको गोपेटारमा पर्छ। अनि अब रातभरि पानी परेको छ, अब जुका लाग्छ कि लाग्दैन भन्ने कुरा हो। जुका लाग्छ भन्छन् धेरैजनालाई सोद्धा चाहिँ। अनि भतिजीलाई पनि सोधिरहेको छु, ऊ पनि हामीलाई पर्खेर बसिरहेको होला। अब आउँछौँ भनेर चाहिँ भनेको छैन, कुरा चाहिँ भएको हो। अनि बिहानै फोन गरेको थियो, अनि आउनु नि त चाहिँ भनेको छ। अब जुकादेखि अलिकति डर लाग्छ। अब त्यो जुकासँग भन्दा पनि त्यो ढाडिएको जुका हुन्छ नि, जब खाएर ढाडिन्छ नि, अनि चाहिँ मलाई बबाल डर लाग्छ कि फेरि। अनि त्यही भएर जाने हो। यसो भिडियो बनाउने, अब एउटा एउटा त हप्तामा एउटा दुईवटा त हाल्दै गर्नु पर्यो, जस्तो भए पनि, राम्रो भए पनि, नराम्रो भए पनि हाल्दै गर्नु पर्यो। तर तपाईँहरूले मजाले हेरिदिनु भएको छ, खुसी लाग्छ। सब्सक्राइबर बढ्दैछ होइन। यदि तपाईँ कोही अब नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु। हेरेर साथ दिनु होला है त। हामी अब आज गइयो भने पनि भिडियो बनाउँछु, गइएन भने पनि भिडियो बनाउँछु यतै भनेको। तर जान्छौँ कि जस्तो लागिरहेछ खाना खाएर, हेर्दै गरौँ। म चाहिँ अब डिजेआईको ओस्मो चार्ज गर्नतिर लागिरहेको छु। अब मसँग चाहिँ के के छ भन्दा यो बक्सभित्र सब थोक छ नि यहाँ चाहिँ। यो ओस्मो पकेट 3 भइहाल्यो, बबाल भिडियो आउँछ। अनि यो चार्जर, चार्जर होइन, ब्याट्री, यो चाहिँ ब्याट्री, एक्सटर्नल ब्याट्री, यहाँ टक्क लगाएपछि यसमा पनि चार्ज हुन्छ, अनि यसको चार्ज यहाँ जान्छ। अनि यो चाहिँ के भन्छ, यसलाई अलिकति बोक्न सजिलो होस् भनेर यो चाहिँ यहाँ लगाउने हो। टक्क यो चाहिँ अलिकति बोक्न सजिलो होस् भनेर, अब बोक्न भन्दा पनि समाउन यस्तो अलि लामो हुन्छ। अनि मेन बब्बाल लागेको चाहिँ फेरि यो डिजेआईको माइक 2, यसभित्रै 8 जिबी स्टोरेज पनि हुँदो रहेछ। अनि साउन्ड मात्रै रेकर्ड पनि गर्न मिल्दो रहेछ। जस्तै यो बोकेर हिँडेर कहीँ गइयो भने चाहिँ साउन्ड मात्रै रेकर्ड गर्न पनि मिल्ने रहेछ। यो चाहिँ खतरा लाग्यो मलाई। त्यो चाहिँ मलाई थाहा थिएन फेरि। त्यो चाहिँ पदम सर आउनुभएको थियो, अनि उहाँले मलाई देखाउनु भयो ट्राई गरेर। अनि म चाहिँ हुँदैन होला भन्छु, तर लास्टमा चाहिँ हुँदो रहेछ। अनि मात्रै थाहा भयो मलाई, नत्र थाहा थिएन। यो अब अरू त केही छैन, एउटा पुस्ने हालेको छु। यो केबल भइहाल्यो, यसमै हुन्छ। अनि यहाँनिर चाहिँ एउटा वाइड एङ्गल लेन्स छ। यो चाहिँ वाइड एङ्गल लेन्स, टक्कै यो चाहिँ म्याग्नेट हुन्छ, ठ्याक्कै टाँसिन्छ। ल, आजको भिडियो चाहिँ अब यस्तै यस्तैबाट हुन्छ। म यो चार्ज गर्छु, अनि त्यस पछाडि हामी बाउ छोरा जाने। अब कोही छैनन् साथीहरू, सबै लागिहाल्यो आफ्नो आफ्नो बाटो। पदम सर पनि झापातिर झरिहाल्नुभयो आज। पदम सर, लोकेश दाई झर्नुभयो, सुभाष उतै छ, आज आउने कुरो छ उसको, सुनेको मैले, फोन सोन भएको छैन। त्यही आज बाउ छोरा, मेरो त जहीँ गयो भने साथी भनेकै छोरा हो। बाउ छोरा हिँडेपछि ढुक्क नि, बुढीहरूलाई शङ्का पनि नहुने, आनन्द। अब बुढो मात्रै हिँड्दा पो बुढीहरूले बा कता केटी भेट्न गयो कि भन्लान् होइन। हुन त हामी जस्तोसँग को छ र केटी, तर पनि छोरा साथी बनाएर हिँड्नको चाहिँ फाइदा अर्कै हुन्छ क्या। छोरालाई बाउको बानी पनि सब थाहा हुन्छ, अनि बाउलाई पनि छोराको बानी थाहा हुन्छ सबै। अब छोराछोरीको बानी त बाबुआमालाई सबैलाई थाहा भइहाल्छ, तर अब छोराहरूसँगै हिँड्दा चाहिँ उनीहरूलाई चाहिँ हाम्रो बारेमा चाहिँ बढी थाहा हुन्छ क्या। बाउ कोसँग बोल्छ, कस्तो व्यवहार छ, के छ भन्ने कुरा सबै छोराहरूलाई चाहिँ थाहा हुन्छ। अब बुझ्नेहरूले चाहिँ दिमागमा राख्छन्, अब हाम्रोले चाहिँ के गर्दैछन् मलाई थाहा भएन, जहाँसम्म लागेको राख्दै होला। यस्तै छ ल, हेर्दै गर्नु होला है त। अब चाहिँ हामी लाग्न आँट्यो, खाना पनि खाइयो। अनि म यसो भेष त अब चेन्ज गर्नु पऱ्यो नि त, 2 दिन लगाएको भेष त, त्यही भएर अब चाहिँ हामी टक्क जाने, जुत्ता सुत्ता लगाउने, अनि त्यस पछाडि हामी निस्किन्छौँ। बाटोमा यसो हल्का फुल्का मोटो भ्लग पनि आउँछ। अब त्यो गिम्बलवाला क्यामेरा हो, अब त्यो अलिकति यस्तो हल्लिन्छ क्या, मोडमा चाहिँ यस्तरी हल्लिन्छ होइन, त्यही भएर खासै अब त्यो गोप्रो जस्तो आउँदैन त्यसमा मोटो भ्लगमा चाहिँ। त्यो चाहिँ यसरी नै भ्लग बनाउने मात्रै हो मेन चाहिँ। अनि तैपनि ट्राई चाहिँ गर्छु म। ल हेर्दै गर्नु होला, के कस्तो लाग्छ, सल्लाह सुझाव चाहिँ दिनु नभुल्नु होला है त। साथीहरू हामी चाहिँ अहिले ठ्याक्कै म्याखा आइपुग्यौँ। अब टक्कै यहाँ चिसो खान बसेको, चिसो किनेर ओरतिर ल्याएको, अनि यहाँ बसेर अब खाएर जाने। भतिजले फोन गरिरहेको थियो, छिटो आउनु भन्दै थियो, पानी पर्न आँट्यो अरे उता चाहिँ, अब यता चाहिँ परेको छैन, घाम लागिरहेछ। अनि बाइक यहाँ छ, हाम्रो बाइक चाहिँ यहाँ छ। यो चाहिँ यता झापाबाट आउँदाखेरि, यताबाट आउँदाखेरि चाहिँ यता ताप्लेजुङ जाने बाटो, यता चाहिँ उता झापा जाने बाटो, टर्निङ छ ठक्क। यहाँ चाहिँ बस्ने शीतल हुन्छ यहाँ भनेको, हावै चलेन आज त, आज हावा चलेको छैन, घारी छ जङ्गल पछाडि चाहिँ। टक्क यहाँनिर म्याखा मेवाखा हो खास चाहिँ। अब सबैले म्याखा म्याखा भन्छन्, अब त्यो म्या त वा चाहिँ कता हरायो हरायो, म्याखा भन्छन्, म्याखै भनिदिने हो। कालो पानी हिँडेको, टक्क कालो पानीको भिडियो सिडियो बनाउने यसो भनेर हिँडे हो। मोटो भ्लग ट्राई हानेको, अलिअलि चाहिँ ठिकै हुँदो रहेछ, तर त्यो यस्तो बढी भाइब्रेसनले हल्लिँदो रहेछ, त्यही भएर अलि मजा आएन। तर पनि अब एक दुई ठाउँमा चाहिँ बनाउनु पर्छ जस्तो लाग्यो मलाई। हामी चाहिँ अब एक्सट्रिम चिसो छ बवाल, गर्मीमा चाहिँ ठिक हुन्छ। अब एउटा सुट्टा खाने, त्यसपछि हामी यहाँबाट जाने। बस्यो, चिसो सिसो खाइयो, अब चाहिँ हामी लाग्छौँ। यहाँ बोर्ड छ, उल्टो देखाउँदो रहेछ यो चाहिँ। भ्यू चाहिँ पछाडिको यस्तो जङ्गल छ, भिर छ यहाँ तल चाहिँ। यो चाहिँ भिर हो, सिधै यहाँबाट खस्यो भने तल तमर खोलामा पुगिन्छ। अब हामी लाग्छौँ, ढिलो भइसक्यो, पानी पर्छ फेरि। ल साथीहरू, हामी चाहिँ के पर्यो, कालो पानी आइपुग्यो। तिनजना छौँ, भतिज पनि छ। अब खासै हुसी लागेर राम्रो पनि हुन्छ जस्तो लागेन, हुसी लागेर यस्तो छ पुरै। ए कालो पानी पोखरी चाहिँ यो यत्रो छ, यो पोखरी नाम मात्रै कालो पानी। खासै बेस्ट ठाउँ चाहिँ होइन, जति फोटोमा राम्रो देखेको थिएँ मैले त्यति राम्रो चाहिँ पाइनँ। गोपाल दाई पनि आउँदै हुनुहुन्छ अरे, गोपाल दाई फिदिम जानुभएको थियो, आउँदै हुनुहुन्छ अरे। अनि फोन हानेको मजाले के अरे 12 आइपुग्नु भयो अरे, त्यहाँबाट चाहिँ अब सँगै जाउँ न भन्ने कुरो भयो। ल पोखरी चाहिँ यस्तो छ, पोखरीभित्र झार पलाइसकेछ, पोखरीमा झार। त्यो चौर चाहिँ ठिकै हो, जुका लाग्यो भने चाहिँ अलिक यस्तो छ। ल भ्लग बनाउने रहर हो, बनाइयो, अब यति नै हो पुरै। यस्तो ठाउँ छ यहाँ, बस्ने ठाउँ पनि, यो बस्ने ठाउँ चाहिँ राम्रो छ जस्तो। हाम्रो नि कुकुर लिएर आएको भए हुन्थेछ, हेलो, के छ? Hello hello hello.
माथिबाटै।
यसो हामी पनि हेरिदिउँ न त भनेर भ्लग।
सुप्रभात। बजार बन्द छ आखिर होइन?
ठिक छ। ठाउँ त खासै घाम नलागेर हो कि के हो यस्तो भएको?
घाम नलागेर होला, तर यहाँ घाम प्रायः यति लाग्न त लाग्दैन, तर यसलाई व्यवस्थित गर्न चाहिँ बाँकी रहेछ हौ।
यो पोखरीमा झार पलाइसकेछ। अन्त हुस्सु लागेर मजा आएन, हुस्सु लागेरै मजा आएन। यो चाहिँ कालो पानी, कालो पानी,
यस्तै हो क्या बर्खामा।
लागि लागि आशा बस्यो खास गरी होइन।
कालो पानी,
यहाँनिर यस्तो क्लियर पानी हुन्छ होला पर्यटकको बनाउँछु भनेको,
कालो पानी,
अहिले त कहीँ क्लियर पानी हुँदैन।
नाम अनुसारै पानी रहेछ।
होइन, अलि अब राम्रो झारसार हुँदैन कि टक्क पानी सातवटा पछि अलि पछाडि पोखरी छ है घाममा फेरि सार्दै सार्दै
कालो पानी। ल
पर्नु।
ल, कालो पानी यही हो साथीहरू, कालो पानी यही हो, कालो पानी लेखेको चाहिँ यही हो। ल पछाडि वाइड एङ्गल लगाएर खिचेको, त्यही भएर यत्तिको आएको छ कालो पानी। ए कालो पानी, तर यो उल्टो उल्टो देखाउँछ होला भ्लगमा, अब त्यो चाहिँ सुल्टो पारेर यसो बुझेर हेर्नु नि, नाम भनिरहेको छु कालो पानी, कालो पानी। अनि मेरो खातामा चाहिँ अचानक 10,000 रुपियाँ पैसा आयो आज। अब 10,000 रुपियाँ कसको हो भन्ने कुरो मलाई थाहा छैन, तर ब्याङ्कलाई फोन गरेर भनेको, ऊ त्यहाँ आइपुगेपछि के त्यहीँ आइपुगेपछि यसो मेसेज हेर्छु 10,000 रुपियाँ छ सिटिजन ब्याङ्कबाट।
कसैको झुकेर उयो
त्यही भएर अनि ब्याङ्कलाई फोन गरेको मिल्दैन अरे फिर्ता गर्न।
अब खानु
अनि के अरे के पो भन्यो, कसैले मिस्टेकली आयो भने फिर्ता गरिदिनु भन्छन्, अनि गरिदिनु, नत्र हामीले फिर्ता गर्नै मिल्दैन भनेर भयो नि ब्याङ्कले।
अब जानु।
तर इमान्दार मान्छेको हातमा आयो, जसको पैसा आयो पनि फिर्ता गर्ने, चाहिएन कसैको पैसा, फ्रीमा आएको के खानु।
के खालको
पानीको पोखरी चाहिँ यही हो साथी हो, धमिलो छ एकदमै। अनि टक्कसँगले ल मैले यस्तरी घुमाइदिएको छु, हेर्नु होला, झारै झार छ, झार भयो धेरै। म फलाइचामा बसिरहेको छु, तल कालो पानी लेखेको छ। त्यो म त त्यो अरूको फोटो भिडियोमा हेर्दाखेरि त्यो ऊ जस्तो लागेको थियो कि के भन्छ इट्टा लगाएर अनि कप त्यो कलर गरे जस्तो लागेको थियो मलाई, तर होइन रहेछ। त्यो चाहिँ ठङ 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 त्यो के भन्छ त्यसलाई, त्यो प्लास्टिक नि हो, त्यस्तोको जस्तो लाग्यो कि मलाई चाहिँ। तर ठिकै छ यतिको। ल यस्तो देखिन्छ। अहिले चाहिँ अलिक घाम लाग्यो। ल पछाडिपट्टिबाट पनि हानौँ, पछाडिपट्टिबाट चाहिँ यस्तो अब अलिकति राउन्डिङ छ नि त यो, त्यही भएर यस्तो देखिन्छ साथीहरू। ल म टक्क यहाँबाट चाहिँ सिनेमेटिक हानिदिनु पऱ्यो एकचोटि, यत्तिकैमा हानिदिनु पऱ्यो, कस्तो हुन्छ है त। यस्तो गरेर कालो पानी, ल कालो पानी यति नै हो यहाँको खास चिज चाहिँ। अब यति कालो पानी लेखाएको छ, अब बनाउनै बाँकी होला, बनाउनु बाँकी होला, धेरै कुरा हुन्छ नि त बनाउन। खै त अब के यति नै हो हामीले हेर्न आएको।
सक्यो, अब जानु।
छ के
थुक्पा र अन्डा खाऊँ।
यस्तै नै छ यहाँ त, केही नै छैन।
होइन, यो ठाउँ मलाई चित्त बुझेन, यो मलाई चित्त बुझेन।
फोटोमा त कति नै राम्रो आउला जस्तो
भरे क्याप बनाइसक्यो बवाल निस्किन्छ, त्यति हो। यो कालो पानी
गर्थेँ,